भिडियो पेश गर्न गइरहेको छु। कतिपयले हेरिसक्नुभयो होला, म कतिपयले नहेर्नु भएको पनि होला। म चाहिँ भर्खर आज मात्र आजै देखेको त्यो भिडियो तपाईँहरूमा पेश गर्न चाहन्छु।
ले जनता खुकुरीले बालेन शाहलाई चप्काइदे। बालेन चोर देश चोर, बालेन चोर देश चोर, बालेन चोर देश चोर, बालेन चोर देश चोर, बालेन चोरको चमत्कार
अनि भिडियो हेर्नुभयो त? अनि दुई शब्दमा के भन्न चाहनुहुन्छ तिनीहरूलाई भन्नुहोस्, कमेन्टमा लेखेर फटाफट कमेन्टमा सेयर कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् धेरै धेरै धेरैभन्दा धेरै। यी मान्छेहरू भनेको मान्छे होइन, पशु जस्तै हो, कुकुर जस्तै हो। यो देश लुट्नेहरूको पछि पछि लाग्ने, कुकुर जस्तै पछि पछि हिँड्ने सबै यो केपी प्रचण्ड देउवाको तिनीहरूले पालेको कुकुरहरू जस्तो हो यिनीहरू। खालि भुक्ने मात्र, यस्तो पैसा फालिदियो बस भुक्ने काम तिनीहरू त्यस्तै हो। साथीहरू, अब देश खुट्टा तान्नेहरू यस्तै हो। बालेन शाहले राम्रो काम गर्ने हुन्छ मेरो हिसाबले, त्यही भएर यिनीहरू गाउँमा बसे खुट्टा तान्यो भयो खायो, तिनीहरूको त्यस्तै छ। दुःख गर्ने थाहा छैन यिनीहरूलाई कस्तो गरिन्छ है। मान्छेहरू कति खाडी मुलुकमा आएर दुःख गरेछ है, देशको कति माया लाग्छ भने त्यतिखेर थाहा हुन्छ। यिनीहरू घर बसेछ है, अरूको खुट्टा तानेछ, कुरा लगाएको छ, नेताहरूको पछि लागेछ, पैसा पाइहालेछ, थाहा छैन देश कहाँ पुगिसक्यो भनेर। यस्तै यस्तै ढोटीहरूले गरेर मात्रै साह्रै देश बिगारेको, लखेट्नुपर्छ साह्रै यिनीहरूलाई। अनि के भाइ बारीको मुला जस्तो लाग्छ क्या, चप्काइदिएलाई चप्काइदिए बालेन शाहले गरे के हो हँ? तपाईँ के तपाईँ होइन तिमीहरू सालाहरू त्यो नेताको पैसा लुट्दै नेताको खेतबारीमा उम्रेका मुलाहरू तिमीहरू, तिमीलाई चप्काइदिने। अनि एउटा कुरा के भन्न चाहन्छु भने यो आफ्नो सुरक्षाकर्मी हुनुहुन्छ नि, अब हुन्छ नि, अब जनताको हितमा अब आन्दोलन जुलुस गऱ्यो भने लाठीचार्ज गर्ने है मान्छे कतिखेर आइहाल्छ। अहिले चाहिँ खोइ मेरो साहबको चाहिँ त्यस्तो आन्दोलन गरिराखेको छ, मान्छेहरू कोही छैन त, सुरक्षाकर्मी छैन, किन नेताहरूको चाहिँ त्यस्तो हान अब सुरक्षाकर्मी चाहिँदैन, लाठीचार्ज हुँदैन नेताहरूको आन्दोलनमा चाहिँ के हो कस्तो हो साथीहरू भनिदिनु पऱ्यो। हस् त, जय नेपाल।